आदरणीय महानुभावहरू, सदा चाहिँ आजको बिहानीमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। सदा चाहिँ म आज एउटा नयाँ विषयवस्तु लिएर यहाँहरूका अगाडि उपस्थित भएको छु। हिजो अस्ति मैले यहाँलाई जीवन, जगत र दर्शनका बारेमा कुरा गरेको थिएँ। आज म आफ्नो काम आफै गरौँ भन्ने गान्धीका सन्देशसहित यहाँ उपस्थित भएको छु। यहाँहरूलाई थाहा छ, गान्धीजी जसका 16-17वटा सुट थिए, प्रारम्भमा उहाँ असाध्यै सुटका शौकिन अथवा कपडाका शौकिन हुनुहुन्थ्यो। तर तिनै गान्धी पछाडि हामीले जुन गान्धीको रूपमा देख्यौँ, जुन महात्माको रूपमा देख्यौँ, केवल एउटा चस्मा, एउटा लट्ठी र एउटा धोतीको भरमा संसारभर महात्मा भनेर चिनिनुभयो। गान्धीका बोलीहरू यति प्रखर भए, यति प्रख्यात भए र यति सारगर्भित भए जसले संसारमा नै तरङ्ग ल्याइदियो। अर्थात् भारतमा ब्रिटिस साम्राज्यवादीहरूले जुन शासन गरे, उनीहरूसँग अस्त्र थिए, शस्त्र थिए, तोप थिए, बारुद थिए, गोला थिए, शक्ति र बर्कतका धनी थिए उनीहरू। तर गान्धीसँग केही थिएन, केवल आस्था थियो, निष्ठा थियो, समर्पण थियो, त्याग थियो, शब्द थियो, विचार थियो, दर्शन थियो र कर्म थियो। यसकै भरमा त्यति ठुलो अस्त्र शस्त्र र तानाशाहलाई परास्त गर्न सक्ने शक्ति उहाँको बोलीमा थियो। अर्थात् उहाँ कर्मयोगी हुनुहुन्थ्यो। कर्मको बलमा विजय सम्भव छ, अनुशासनको बलमा विजय सम्भव छ। नेपोलियन बोनापार्टले भनेका पनि छन्, अनुशासन बेगर विजय सम्भव छैन। त्यही कुरालाई आत्मसात गर्दै गान्धीले ती 16 जोर सुटलाई चाहिँ यमुना नदीमा बगाइदिनु भयो। किनकि तत्कालीन अवस्थामा भारतका अधिकांश नागरिकहरूले धोती मात्र लगाउँथे, अर्थात् उनीहरूको आङमा एक सरो लगाउने लुगा पनि थिएन। उनीहरू सानो खटियामा सुत्थे, खान पुग्दैन थियो, लाउन पुग्दैन थियो र एउटा राम्रो आवासको व्यवस्था पनि थिएन। त्यस्ता गरिब निमुखा तर शान्तिका भोका नागरिकहरूको प्रतिनिधित्व गर्न, नेतृत्व गर्न सुट लगाएर हुँदैन, त्यसलाई हामीले व्यवहारिक प्रयोग गर्नुपर्दछ भनेर ती आफ्ना सुटहरू फ्याँकिदिएर म पनि जनता जस्तै, नागरिक जस्तै र आम हिन्दुस्तानी व्यक्तित्वहरू जस्तै बन्छु भनेर उहाँले त्यो यात्रा सुरु गर्नुभयो र आफ्नो राष्ट्रियता जगेर्ना गर्नका लागि खादी आन्दोलन सुरु गर्नुभयो, चर्खा आन्दोलन सुरु गर्नुभयो, सत्याग्रह सुरु गर्नुभयो। त्यसैको भरमा उहाँ गान्धी बन्नुभयो। उहाँका अगाडि, उहाँका बोली, उहाँको त्याग, समर्पण र निष्ठाका अगाडि भारतमा शासन गर्दै आएका ब्रिटिसहरूको केही सिप लागेन र अन्तत भारतमा प्रजातन्त्रको प्रादुर्भाव भयो। तिनै प्रजातन्त्रका पिता गान्धी एउटा आश्रममा बस्नुहुन्थ्यो। जब उहाँले भारतीय स्वतन्त्रता सङ्ग्रामलाई सफलतामा लगेर टुङ्ग्याउनुभयो, त्यसपछि गान्धी यति प्रख्यात हुनुभयो, यति सर्वस्वीकार्य र सम्मानित हुनुभयो कि सारा मानिसहरू उहाँसँग सल्लाह लिन आउने, उहाँको निर्देशन लिन आउने र उहाँलाई भगवान जस्तै माया गर्ने र सम्मान गर्ने गर्न थाले। एउटा बिरामी भए पनि गान्धी कहाँ आउने, एउटा घर बनाउनु पर्यो इन्जिनियरको भूमिकामा पनि गान्धीले नै सल्लाह दिनुपर्ने, एउटा समाज सुधारको कुरा गर्नु पर्यो गान्धीले नै सल्लाह दिनुपर्ने, यस्ता यावत प्रश्नहरूको जवाफ गान्धीसँग छ भनेर आम नागरिकमा एउटा गजबको छाप पर्यो। त्यसपछि एकजना मान्छे गान्धीसँग सल्लाह लिन एक दिन गान्धीको आश्रममा आएका रहेछन्। तर गान्धीको आश्रममा आएका ती मानिसले आफ्नो कुरा राख्न नपाउँदै यसो गान्धीले उनको छातीतिर हेर्नुभयो। त्यो दिन उसको कमिजको टाँक चुँडिएको रहेछ। अनि उसलाई किन किन गान्धी कहाँ जाँदा त्यो कमिजको टाँक चुँडिएको हुनाले गान्धीका आँखा मेरा कमिजकै टाँकमा पर्यो भन्ने लाग्यो र उनले गान्धीसँग आँखा मिलाउन सक्दैनन्, घरि गान्धीतिर हेर्छन् र घरि त्यो कमिजको टाँकतिर हेर्छन्। गान्धी पनि एकटक लगाएर त्यो कमिजको टाँकतिर हेरिराखेका थिए। अनि उनले भने, बापु, त्यति बेला गान्धीलाई बापु भनिन्थ्यो, अनि गान्धीजी श्रीमती माइत गएकी थिइन्, त्यसैले यो कमिजको टाँक लगाउन पाइनँ, टाँक चुडिएको 2 दिन भयो, अर्को कपडा पनि थिएन, त्यही कमिज लाएर आएँ, किनकि श्रीमती माइत गएकी थिइन्, टाँक नलगाइकन आएँ। तर गान्धीले त्यस्तो सोचेका थिएनन्। उसले हिंताबोध भएर त्यो टाँककै विषयलाई लिएर उनले हेरेका होलान् भन्ने सोचे। अनि गान्धीले मुसुक्क हाँसे, श्रीमती माइत गएर के भयो त बाबु? केही छैन। गान्धी आश्रमबाट जुरुक्क उठे, आफ्नो किट बक्स खोले।
सियो धागो ल्याए र त्यो मान्छेलाई नजिकै बोलाएर टाँक लगाएर पठाइदिए। हो, आफ्नो काम आफैले गर्नुपर्छ। गान्धीले हामीलाई यही सिकाएका छन्। हामी अर्काको भरमा परनिर्भरतामा बाँच्ने बानीले गर्दा गरिब भएका हौँ। हामीले आफ्नो स्वतन्त्र अस्तित्व र पहिचान निर्माण गर्न नसक्दा गरिब भएका हौँ। आफ्नो काम आफ्नै गर्न नसक्दा गरिब भएका हौँ र अर्काको भर पर्ने बानीले र ढिलासुस्तीको बानीले गरिब भएका हौँ। त्यसैले आफ्नो काम आफै गरौँ भन्ने सन्देश गान्धीले दिएपछि त्यो मान्छे लाजले नतमस्तक हुँदै त्यहाँबाट गयो र त्यो मान्छे आफ्नो काम आफैले गर्न थाल्यो र पछि समुन्नत जीवन बितायो। ठुला कुरा गर्नु पर्दैन, सानै कुराले पनि मानिसको जीवनमा सापेक्षित प्रभाव पार्न सक्दछ भन्ने कुरा गान्धीले सिकाएका छन्। त्यसैले गान्धी त्यसै महात्मा बनेका होइनन्, साना साना कर्मयोगी सन्देशमूलक ज्ञानका कारण नै गान्धी गान्धी भएका हुन्। त्यसैले सबैजना गान्धी हुन त सकिँदैन, तर गान्धीबाट आदर्श विचार र उन्नत विचारलाई लिएर हामी आफ्नो जीवनलाई सुगन्धित र पल्लवित बनाउन सक्दछौँ भन्ने विचार राख्दै आजको बिहानीबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।